चर्चित तीन कलाकारहरूको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समयको निकै नै दर्शक श्रोताहरूको रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी समधुर स्वरकी धनी र गायिका चिजा तामाङले जानकारी दिएअनुसार पछिल्लो समय आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समयको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी दिएअनुसार आफूले गाएको विभिन्न आफ्नो मौलिक गोर्खाली ठाडो भाकाको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पनि पाउन सफल जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले र चर्चित गायक लन्ठु तथा चिज गुरुले गाएको एल्बमको गीत र गोर्खाली मौलिक ठाडो भाकाको गीत यतिखेर बजारमा निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको यति धेरै मनमुटुमा बस्न सफल यतिखेर पनि आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोकप्रिय गायिका चिजा तामाङले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूले जानकारी दिएअनुसार निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको जोडीलाई यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र गायक लन्ठु तथा चिज गुरुङसँग आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएपछि आफू पनि देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गर्नुभएको छ। आफूले केही महिना अघि बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएको र नेपालमा पनि आफूले विशेष साङ्गीतिक कार्यक्रममा स्टेज कार्यक्रममा गायक लन्ठु तथा चिज गुरुङको साथमा देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिल्यो। दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र केही दिन अघि मात्र गायक लन्ठु तथा चिज गुरुङ र आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले निरन्तर गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गर्नुभएको छ। चर्चित गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समयको निकै नै दर्शक श्रोताहरूको रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङ र आफ्नो जोडीलाई यति धेरै देश तथा विदेशमा आफूहरू निकै नै परिचित हुन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी दिएअनुसार आफू पनि केही दिन अघि मात्रै बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएर पनि नेपालवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ आफूलाई पाउन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्राहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। टीका सानुले जानकारी दिएअनुसार गायक चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी पनि निकै नै उत्कृष्ट रहेको र आफूले सबै जस्तो कलाकारहरूको साथमा निकै नै उत्कृष्ट गीतहरूमा आफूले भोकल दिइसकेर आफूले लामो समयदेखि टेली सिरियलमा पनि अभिनय गर्दै आएको र पछिल्लो समय नै आफू र चर्चित गायक सुमन परियार बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको सुमन परियार र आफ्नो जोडीलाई पनि देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय गायक सुमन परियारले पनि आफू र टीका सानुको बेलायत सांस्कृतिक कार्यक्रममा निकै नै रमाइलो भयो। दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ।
आफूले गाएको सबै जस्तो एल्बम दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमन परियारले जानकारी गराउनु भएको छ।